र जतिजना पनि उपस्थित भइसक्नु भएको छ आजको यस अनलाइन वेबिनारमा, म यहाँहरू सबैजनालाई म हृदयदेखि नै र आजको दिनमा हार्दिक स्वागत गर्न चाहन्छु। र एक जोरदार तालीको साथ हामी आजको यस अनलाइन सेमिनारलाई सुरुवात गर्नेछौँ। हामी सबैजना ताली बजाउनेछौँ। अघि म्याडमले भन्दै हुनुहुन्थ्यो, जसले बजाउँछ ताली ऊ चाहिँ बन्छ शक्तिशाली है। ओके, सो आजको मेरो ट्रेनिङको टपिक रहेको छ लिडरसिप ट्रेनिङ। र जतिजना पनि आउनुभएको छ तपाईँहरू सबैजना लिडर्स हुनुहुन्छ, देश विदेश, इन्डिया नेपाल तथा इन्डिया नेपालभन्दा बाहिरबाट हुनुहुन्छ। धेरैभन्दा धेरै कुराहरू सिक्दै हुनुहुन्छ। लकडाउनको अवस्थामा पनि आज देशव्यापी रूपमा आज कोरोना भाइरसको कारणले गर्दामा आज धेरैभन्दा धेरै मानिसहरू विभिन्न प्रकारको समस्यामा भए तापनि आज तपाईँ अनि म चाहिँ यसरी अनलाइनबाट यसरी ट्रेनिङ लिन अनि दिन यसरी उपस्थित हुन सकेका छौँ। यस कारणले गर्दामा जसले यो अनलाइन मिडिया प्लेटफर्मलाई बनाउनु भयो अथवा यसलाई डिस्कभर गर्नुभयो, आविष्कार गर्नुभयो, उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यदि आजको दिनमा यो अनलाइन मिडिया प्लेटफर्म हामी समक्ष नभएको भए सायद तपाईँ हामी पनि कुनै कुनामा डिप्रेसनको सिकारी भएर बस्नुपर्ने अवस्था हुन्थ्यो होला। तर यी सबै कुराहरूबाट हामीलाई छुटकारा दिँदै आजको दिनमा हामी यसरी सिक्नको लागि तयार भइसकेका छौँ। आशा छ हामी लगभग लगभग सबैजना तयारी भइसकेका छौँ। 24 पार्टिसिपेन्ट्स भइसकेका छौँ र आउनुहुने लिडर्सहरूलाई पनि हामी welcome गर्दै जान्छौँ। तर हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी लगभग लगभग 3 बजेको सेमिनार सुरुको थियो, तर हामी केही मिनट ढिलो भइसकेको छौँ। त्यस कारणले गर्दामा हामी आउनुहुने जतिजना लिडर हुनुहुन्छ उहाँहरू आउँदै गर्नुहुन्छ र हामी चाहिँ हाम्रो सेमिनारतर्फ जानेछौँ। सेमिनारको टपिकतिर जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कथा भन्न चाहन्छु। सायद तपाईँहरू सबैजनालाई कथा मनपर्छ होला। एक दिन चाहिँ एकजना निकै विद्वान प्रोफेसर चाहिँ एउटा बोटमा, नाउमा यात्रा गर्दै थिएछ। अनि जब ऊ नाउमा यात्रा गर्दै थियो, यात्रा गर्दै जाँदाखेरि उसले बोटको एउटा कुनामा एउटा पत्ता झरेको देखेछ। अनि त्यो पत्ता झरेको देखिसकेपछि त्यस प्रोफेसरले चाहिँ त्यो पत्तालाई यसरी उठाएर हातले टिपेर त्यो बोट चलाउने अथवा नाउ चलाउने व्यक्तिलाई सोध्छ, यो चिन्छौ भनेर भन्दाखेरि त्यो व्यक्तिले भन्छ, चिन्छु, यो त पत्ता हो, पात हो, यसको विषयमा अरू थप जानकारी मलाई त केही पनि थाहा छैन भनेर भन्छ। अनि त्यसो भन्दाखेरि त्यस प्रोफेसरले के भन्छ भनेर भन्दाखेरि चाहिँ, अब तिमीले बोटानी पढेको छैनौ, तिमीलाई बोटानी थाहा छैन भनेपछि यदि तिमीलाई बोटानी थाहा छैन भने तिम्रो जिन्दगीको 25% चाहिँ युजलेस हो, 25% चाहिँ युजलेस हो, किनभने तिमीलाई बोटानीको विषयमा केही थाहा नै छैन भनेर भन्छ। तथापि त्यो बोट चलाउने व्यक्तिले के भन्छ, माफ गर्नुहोला, अब सिक्नुपर्छ, बुझ्नुपर्छ भनेर भन्छ। त्यसरी नै फेरि यात्रा अगाडि बढ्दै गरेको हुन्छ। अनि त्यस प्रोफेसरले फेरि पनि बोटमा अथवा नाउमा कुनै कुनामा एउटा ढुङ्गा भेटाउँछ। अनि त्यो ढुङ्गा भेटाइसकेपछि यो के हो, चिन्छौ भनेर त्यस व्यक्तिलाई सोध्छ। अनि सोधेपछि के भन्छ, यो त ढुङ्गा हो भनेर भन्छ। अनि अरू केही जानकारी यसको विषयमा भनेर भन्दाखेरि अरू त मलाई केही पनि थाहा छैन भनेर भन्छ। र प्रोफेसरले के भन्छ, अब तिम्रो जीवन पनि यदि तिमीले जियोलोजीको विषयमा पनि तिमीलाई थाहा छैन भने तिम्रो बाँकी रहेको 25% पनि वेस्ट हो, यानि कि ढुङ्गा यानि कि जियोलोजीको अध्ययन गरेको छैन भने तिम्रो 25% वेस्ट हो भनेर भन्छ। अनि त्यस व्यक्तिले माफ गर्नुहोला, अब सिक्नुपर्छ भनेर भनिदिन्छ। अनि त्यसरी नै अगाडि बढ्दै गरेको हुन्छ। अनि केही चराचुरुङ्गीहरू बोटका नौ समुद्रका माथि माथि उड्न थाल्छ। अनि ती चराहरू उड्दाखेरि चाहिँ फेरि प्रोफेसरले सोध्छ, यो के हो थाहा छ तिमीलाई भनेर सोद्धाखेरि त्यस व्यक्तिले भन्छ, यो त चरा हो, चरा मात्रै, अरू केही थाहा छैन, थाहा छैन। तिम्रो बाँकी रहेको 25% पनि वेस्ट हो यदि तिमीलाई जोलोजीको विषयमा पनि केही थाहा छैन भने भनेर भनिन्छ। यसरी 75% तिम्रो जिन्दगी त बेकारमा गयो, मिनिङै छैन, मिनिङलेस भयो भनेर त्यस प्रोफेसरले चाहिँ त्यस व्यक्तिलाई भन्छ। अनि त्यस व्यक्तिले भन्छ, माफ गर्नुहोला, अब मलाई त यो सबै विषयमा थाहा छैन, अब मैले अध्ययन गर्नुपर्छ भनेर भन्छ। एक्चुअलमा त्यो प्रोफेसर चाहिँ अत्यन्तै अलिकति एरोगेन्ट टाइपको, अलिकति प्राउड टाइपको मान्छे हुन्छ। अनि त्यो प्रश्न उत्तरको कार्यक्रम सकेपछि उनीहरू फेरि अगाडि बढ्छ। अनि अगाडि बढ्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि समुद्रमा तुफान आउँछ। अनि समुद्रमा तुफान आएपछि अब बोट नौ हल्लिन थाल्छ, बोट हल्लिन थाल्छ, नौ हल्लिन थाल्छ। अब नौ हल्लिन थाल्दाखेरि अब प्रोफेसर डराउँछ। अनि प्रोफेसर डराएपछि के हुन लाग्यो भनेर बोट कुदाउने अथवा बोट चलाउने व्यक्तिलाई सोद्धाखेरि तुफान आयो, अब हामी समस्यामा छौँ भनेर भन्छ। अनि त्यो बोट चलाउने व्यक्तिले प्रोफेसरलाई सोध्छ, के तपाईँलाई स्विमिङ आउँछ भनेर सोध्छ। अनि प्रोफेसरले भन्छ सिधा, मलाई त स्विमिङ आउँदैन भनेर भन्छ। अब यदि तपाईँलाई यो अवस्थामा स्विमिङ आउँदैन भने चाहिँ तपाईँको जिन्दगीको 100% मिनिङलेस, किनभने त्यो अवस्थामा यदि प्रोफेसरलाई स्विमिङ गर्न आएन भने प्रोफेसरको जिन्दगी बाँच्दैन, यानि कि बाँच्दैन, होइन? अब यो स्टोरीबाट के मोरल मैले यहाँहरूलाई दिन खोजिरहेको छु भने, जसरी प्रोफेसरलाई स्विमिङ आएन नि, स्विमिङ नआउँदाखेरि समुद्रको बिचमा बोट कुदिरहेको बेलामा स्विमिङ नआउँदाखेरि त प्रोफेसर त अब डुबेर मर्छ भने झैँ हामी पनि, हाम्रो पनि ट्रेनिङ इन एजुकेसन भनेको चाहिँ अथवा लिडरसिप भनेको चाहिँ एउटा स्विमिङ गर्नु जस्तै हो। लिडरसिप क्वालिटी तपाईँ हामीमा डेभलप गर्नुपर्छ। ट्रेनिङ इन एजुकेसनद्वारा तपाईँ हामीमा लिडरसिप क्वालिटी डेभलप भएर जान्छ। अनि जब लिडरसिप क्वालिटी तपाईँ हामीमा डेभलप भएर जान्छ तब चाहिँ तपाईँ हामी एउटा गुड लिडर्स हुन्छौँ। अनि तपाईँ हामीले चाहिँ हाम्रो टिम सञ्चालन गर्न सक्छौँ, टिमहरू तपाईँ हामीले चलाउन सक्छौँ, टिम्सहरूलाई चाहिँ हामीले ट्रेनिङहरू दिन सक्छौँ, सिकाउन सक्छौँ। त्यस कारणले गर्दामा यसको लागि चाहिँ हामीले ट्रेनिङ इन एजुकेसन अथवा लिडरसिप क्वालिटी तपाईँ हामीमा हुन अति नै जरुरी छ। त्यस कारणले गर्दामा आजको विषयवस्तु तपाईँहरू समक्ष म अगाडि बढाउँदैछु। लगभग हाम्रो 33 पार्टिसिपेन्ट्स भइसक्नु भएको छ। फेरि पनि काइन्डली welcome गर्दै आजको यो अनलाइन सेमिनारमा हामी अघि बढ्नेछौँ। आजको मेरो टपिक रहेको थियो लिडरसिप डेभलपमेन्ट ट्रेनिङ र कसरी चाहिँ तपाईँ हामीमा लिडरसिप क्वालिटी डेभलप गर्न सक्छौँ। केही दुई चारवटा कुराहरू आजको दिनमा हामी सिक्नेछौँ र यो द्वारा चाहिँ तपाईँ हामी आफैमा व्यक्तिगत रूपमा व्यक्तित्व विकास गर्नका लागि, लिडरसिप क्वालिटी विकास गर्नको लागि पक्कै पनि 100% तपाईँ हामीलाई हेल्पफुल हुनेछ। आशा छ तपाईँहरू सबैजना मलाई सुन्दै हुनुहुन्छ। यहाँलाई म एउटा प्रश्न गर्न मन लाग्यो। दुईवटा सक्सेस हुनको लागि दुईवटा महत्त्वपूर्ण कुराहरू हुँदो रहेछ। तपाईँ हामी सक्सेस हुन चाहन्छौँ भने सक्सेस हुनको लागि दुईवटा महत्त्वपूर्ण कुराहरू हुँदो रहेछ। नम्बर 1 स्किल्स अनि नम्बर 2 will power भनेर भन्छ नि, इच्छा शक्ति भनेर भन्छ। स्किल यानि कि सिप। तपाईँहरू कतिजनालाई लाग्छ कि स्किल्स चाहिँ इम्पोर्टेन्ट हो विल भन्दाखेरि? तपाईँले हात उठाउन सक्नुहुन्छ। यदि स्किल्स चाहिँ इम्पोर्टेन्ट हो भन्ने लाग्छ भने तपाईँले हात उठाउन सक्नुहुन्छ तपाईँको ठाउँबाट। र स्किल्स होइन विल नै हो भन्ने लाग्छ भने हात नउठाइ बस्न सक्नुहुन्छ। कतिजनालाई लाग्छ कि तपाईँहरूलाई चाहिँ स्किल्स र विल मध्ये दुईवटा मध्ये चाहिँ इम्पोर्टेन्ट चाहिँ स्किल हो। सक्सेस हुनको लागि तपाईँ हामीलाई स्किल्स चाहिन्छ, यानि कि विल छैन। विल्स भन्दा मोर इम्पोर्टेन्ट चाहिँ स्किल्स हो जस्तो कतिजनालाई लाग्छ? हात उठाउन सक्नुहुन्छ। कसैले पनि हात उठाउनु भएन भनेपछि तपाईँलाई लाग्छ कि will power चाहिँ इम्पोर्टेन्ट हो, यानि कि स्किल र will power यानि कि सिप अथवा इच्छा मध्ये चाहिँ सक्सेस हुनको लागि अथवा सफल हुनको लागि चाहिँ तपाईँ हामी भित्र चाहिँ will power हुनुपर्छ या स्किल्स हुनुपर्छ। दुईवटै महत्त्वपूर्ण कुरा हो, तर दुईवटा भन्दाखेरि कुन चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर भन्दाखेरि यहाँहरूले हात उठाउनु भएन, यानि कि मैले बुझ्नु पर्यो यहाँहरूको चाहिँ रोजाइ चाहिँ विल हो, यानि कि इच्छा शक्ति। तपाईँ हामी सक्सेस हुनको लागि चाहिँ तपाईँ हामीभित्र इच्छा शक्ति हुनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ। पक्कै पनि यो दुईवटा मध्ये दुईटैको भूमिका बराबर छ। स्किल्स पनि हुनुपर्छ अनि will power पनि हुनुपर्छ। तपाईँ हामीमा will power छ, यानि कि इच्छा शक्ति छ, इच्छा शक्ति छ।
यानि कि पोजिटिभिटी, पोजिटिभनेसले चाहिँ इच्छा शक्तिलाई वृद्धि गरेर लान्छ, होइन? जब तपाईँ हामी पोजिटिभ हुन्छौँ, के लाग्छ तपाईँहरूलाई? पोजिटिभ हुनु बित्तिकै सबै कुराहरू हामीले गर्न सक्छौँ? Being positive by our self, के एभ्रिथिङ पोसिबल छ? पोजिटिभ हुँदामा सबै कुराहरू पुरा हुन सक्छ जस्तो लाग्छ? पोजिटिभ हुनामा सबै कुराहरू चाहिँ पुरा हुँदैन। पोजिटिभ हुनको साथसाथै तपाईँ हामीमा स्किल्स पनि हुन जरुरी छ। विलिङ पावर साथसाथै तपाईँ हामीमा स्किल्स पनि हुन जरुरी छ। फर इक्जाम्पल, कुनै एकजना बिमारी छ, किडनीको पेसेन्ट छ, उसलाई डायलिसिस गर्नुपर्ने छ अथवा अपरेसन गर्नुपर्ने छ, तर तपाईँको पोजिटिभनेसले उसलाई अपरेसन नगरी निको त बनाउँदैन नि त, होइन? त्यहाँनिर स्किल्स भएको व्यक्ति पनि चाहिन्छ, यानि कि अपरेसन गर्नको लागि स्किल्स पनि चाहियो नि त, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दामा त्यहाँनिर इच्छा शक्ति, पोजिटिभनेस पनि भयो र साथसाथै स्किल्स पनि जरुरी भयो। र यो इच्छा शक्ति साथसाथै सिप दुईवटा मिलेर चाहिँ कुनै पनि मानिसहरू सक्सेस हुन सक्दो रहेछ। सो सक्सेस हुनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा दुईवटा कुरा, स्किल्स अनि विल्स। बट यी दुईवटा मध्येमा अलिकति धेरै इम्पोर्टेन्ट चाहिँ के हो त भनेर भनिन्छ भने स्किल्स नै हो भन्ने गर्दछ। इच्छा शक्ति अनि स्किल्स यानि कि सिप मध्येमा चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट चाहिँ will power नै हो। यदि तपाईँमा विलिङ पावर छ भने तपाईँ धेरै कुराहरू सिक्नको लागि अगाडि बढ्नु। जस्तै आजको यो सेमिनारमा हामी अनलाइन वेबिनारमा छौँ, हामी 35 पार्टिसिपेन्ट छौँ। कतिजनाले चाहना हुँदाहुँदै पनि आउनु सक्नु भएन होला, सायद उहाँहरूमा इच्छा शक्ति थिएन होला, होइन? सिक्ने इच्छा हुनु पऱ्यो नि त, होइन? जब सिक्ने इच्छा हुन्छ अनि तपाईँ हामीमा स्किल्स डेभलप भएर जान्छ। त्यो स्किल्स डेभलप हुनको लागि तपाईँ हामीमा सबैभन्दा पहिलो कुरा इच्छा शक्ति हुनु पर्यो, यानि कि विलिङ पावरले चाहिँ तपाईँ हाम्रो स्किल्सलाई डेभलप गरेर लान्छ। र त्यो स्किल्स डेभलप गर्नको लागि चाहिँ तपाईँ हामी ट्रेनिङ्स एन्ड एजुकेसन अनि ट्रेनिङ्सहरूमा चाहिँ हामी पार्टिसिपेन्ट्स हुन एकदमै इम्पोर्टेन्ट हुन्छ। सो हामी अघि बढ्नेछौँ। हामी आज के सिक्नेछौँ त भनेर भन्दाखेरि आज विशेष गरी सिक्रेट अफ सक्सेसको विषयमा सिक्नेछौँ। मैले कुनै पनि स्लाइडहरू तयार गरेको छुइनँ, त्यस कारणले गर्दा म पोइन्ट टु पोइन्ट म तपाईँलाई भन्नेछु। तपाईँहरूले कलम कपी लिएर बस्नु भएको छ, तपाईँहरूले टिप्पणी गर्न सक्नुहुन्छ, टिप्पणी गर्न सक्नुहुनेछ। So we will be talking about secret of success. आज तपाईँ हामी सिक्रेट अफ सक्सेसको विषयमा सिक्नेछौँ। सिक्रेट अफ सक्सेसमा हामी तिनवटा स्टेप्स सिक्नेछौँ। नम्बर 1 स्टेप्स रहनेछ, 3 स्टेप्स मध्ये नम्बर 1 स्टेप्स रहनेछ नो what you want. तपाईँलाई के चाहिन्छ त्यो तपाईँले थाहा गर्नु पर्यो। What you want, तपाईँ के चाहनुहुन्छ त्यो तपाईँलाई थाहा हुनु पर्यो, नम्बर 1। र नम्बर 2 हामीले सिक्नेछौँ when you stress you will grow. जब तपाईँ स्ट्रेस, कुनै पनि चिजलाई स्ट्रेच गर्नुहुन्छ भने त्यो वृद्धि भएर जान्छ, त्यो बढेर जान्छ। र नम्बर 3, स्टेप 3 मा हामी सिक्नेछौँ anything that you can not measure you cannot improve. यदि तपाईँले कुनै पनि वस्तुलाई मेजर गर्न सक्नुहुन्न, कुनै पनि चिज विषयवस्तुलाई विश्लेषण गर्न सक्नु, मेजर गर्न सक्नुहुन्न भने तपाईँ हामी कहिले पनि इम्प्रुभ हुन सक्दैनौँ। So this 3 steps we are going to know, हामी आजको दिनमा सिक्नेछौँ। So number 1 step, know what you want. तपाईँ हामी के चाहन्छौँ, तपाईँ हामीलाई के चाहिएको छ त्यो तपाईँ हामीलाई थाहा हुन अति नै जरुरी छ। बिङ अ लिडर, सबैभन्दा पहिलो तपाईँ हाम्रो चाहना के हो, तपाईँ हाम्रो निड्स, तपाईँ हाम्रो रिक्वायरमेन्ट अथवा तपाईँलाई के चाहिन्छ जिन्दगीमा त्यो तपाईँ हामीले अध्ययन गर्नु पर्यो, थाहा गर्नु पर्यो। आशा छ तपाईँहरू सबैजना, तपाईँ हामी जतिजना पनि छौँ, हामी सबैजनालाई हाम्रो निड अथवा हामीलाई चाहिने कुरा के हो त्यो हामीलाई थाहा छ। पक्कै पनि तपाईँहरूको चाहना, तपाईँको ड्रिम्स, तपाईँहरूको गोलहरूलाई तपाईँले लेख्नु भएको छ अथवा तपाईँले त्यसलाई अध्ययन गर्नुभएको छ र त्यसलाई फिल गर्नुभएको छ। जबसम्म तपाईँ हामीलाई के चाहिन्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा हुँदैन तबसम्म हामी अघि बढ्न नै सक्दैनौँ। किन मलाई के चाहिन्छ भन्ने कुरा मलाई थाहा नै छैन भने म कसरी अगाडि बढ्ने त, के को लागि चाहिँ अगाडि बढ्ने त? That is why it's most important being a leader, it's most important not only being a leader, being a human being. यदि तपाईँ हामी सक्सेस हुन चाहन्छौँ भने, यदि जिन्दगीमा सफल बन्न चाहन्छौँ भने सबैभन्दा पहिला मलाई के चाहिएको त्यो त थाहा हुनु पर्यो नि, होइन? मलाई के चाहिएको भन्ने कुरा थाहा हुनु पर्यो। मलाई भोक लागेको हो भने भोजन चाहिएको, मलाई तिर्खा लागेको हो भने पानी चाहिएको हो, हैन? मलाई यात्रा गर्नुको लागि कहीँ जानु हो भने मलाई गाडी चाहिन्छ, होइन? मलाई सुत्नको लागि ओछ्यान चाहिन्छ, होइन? यी सबै कुराहरू थाहा हुनु पर्यो। तथापि तपाईँ सक्सेस हुनको लागि, तपाईँ हामी सक्सेस हुनको लागि चाहिँ तपाईँ हामीलाई के चाहिन्छ? तपाईँ हामीलाई सक्सेस हुनको लागि तपाईँ हामीलाई के चाहिने? के कुरा तपाईँ हामीमा हुँदाखेरि चाहिँ हामी सक्सेस हुन्छौँ, यो कुरा तपाईँ हामीलाई थाहा हुनु पर्यो। र the first thing we have to set a goal. हामीले हाम्रो गोललाई सेट गर्नु पर्यो। जिन्दगीमा के चाहिन्छ यो कुरा हामीले सेट गर्नु पर्यो। अनि त्यो कुरा क्लियर हुनु पर्यो। क्ल्यारिटी is power भन्छ नि। जबसम्म तपाईँ हामीलाई हाम्रो लाइफमा मलाई के चाहिन्छ भन्ने कुरा थाहा हुँदैन तबसम्म हामी सक्सेस हुन सक्दैनौँ। त्यस कारणले गर्दामा number 1, we have set a goal. Goal setting is much important. Then clarity. त्यो तपाईँ हामीलाई चाहिएको कुरामा हामी क्लियर हुन पर्यो। क्लियर भिजन, क्लियर दृष्टिकोण राख्नु पर्यो। जबसम्म क्लियर भिजन हुँदैन तबसम्म हामी अघि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दामा त्यो मलाई चाहिएको जिन्दगीमा तपाईँलाई चाहिएको सफलता, तपाईँ सफल बन्नको लागि तपाईँलाई चाहिने कुराहरू, सायद तपाईँलाई घर चाहिएको हुनसक्छ, तपाईँलाई गाडी चाहिएको हुनसक्छ, तपाईँलाई पर्याप्त मात्रामा पैसा चाहिएको हुनसक्छ, तपाईँको फ्यामिली परिवारमा आर्थिक स्वतन्त्रता यानि कि फिनान्सियल फ्रिडम चाहिएको हुनसक्छ, होइन? वा रिलेसनसिपमा तपाईँ एकदम गुड रिलेसनसिप चाहनुहुन्छ, अथवा समाजमा एकदमै जानिने मानिने व्यक्ति हुन चाहनुहुन्छ, अथवा के चाहनुहुन्छ, त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो। अनि जब तपाईँ हामीलाई चाहिँ मलाई चाहिएको कुरा अथवा व्यक्तिगत रूपमा हामीलाई चाहिएको कुरा क्लियर हुन्छ नि, त्यो क्लियर भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँ हामी एक्सनमा जानु पर्यो। अब चाहियो त चाहियो, इच्छा शक्ति त छ, मसँग स्किल्स पनि छ, तर इच्छा शक्ति र स्किल्सले मात्रै हुँदैन, you have to go in the action. जबसँग तपाईँको इच्छा शक्तिलाई स्किल्समा डेभलप गर्नुहुन्छ, होइन, तपाईँको चाहनालाई स्किल्समा डेभलप गर्नुहुन्छ, अनि त्यो स्किल्सलाई जबसम्म तपाईँ एक्सनमा उतार्नुहुन्न तबसम्म तपाईँ हाम्रो जिन्दगीमा प्राप्त हुँदैन। त्यस कारणले गर्दा हामी एक्सनमा जानु पर्यो, होइन? अनि जब हामी एक्सनमा जान्छौँ त्यहाँनिर चाहिँ हामीले प्राप्त गर्छौँ। अब एक्सनमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि whenever we will go, जब हामी कुनै चिज सिक्छौँ, कुनै चिजको इच्छा जाहेर गर्छौँ, इच्छा जाहेर गरिसकेपछि त्यसलाई हामी सिक्छौँ, सिकेपछि त्यो एक्सनमा लागू गर्छौँ, व्यवहारिक जीवनमा लागू गर्छौँ। व्यवहारिक जीवनमा लागू गरेपछि अब हामी त्यसलाई एक्सनमा उतार्छौँ, होइन, काम गर्छौँ। अनि काम गर्दै जाँदाखेरि त्यहाँनिर प्रब्लम हुन्छ। के प्रब्लम हुन्छ त भनेर भन्दाखेरि वेनेभर तपाईँ जब जानुहुन्छ नि, जब मैदानमा जानुहुन्छ नि, मैदानमा जाँदाखेरि तपाईँले प्लान गर्नुभएको, तपाईँले आफ्नो कपी कलममा, होइन, कपीमा कलमले लेखेर तपाईँले गोल सेट गर्नुभए जस्तो सजिलो तपाईँको एक्सनमा त हुँदैन। एक्सनमा जाँदाखेरि त्यहाँनिर युद्ध हुन्छ, अनि एक्सनमा जाँदाखेरि धेरै प्रकारका क्वेसन्सहरू आउँछ, होइन? अनि तँ गर्नु सक्दैनस् भन्ने किसिमका क्वेसन्सहरू आउनु सक्छ। आज खुट्टा तान्ने प्रविधि छ, होइन, हुँदैन भन्ने खालको प्रविधिहरू छ, हुन्छ त कसैले त भन्दैन, हुँदैन भन्ने प्रविधिहरू छ। यस कारणले गर्दामा तपाईँ त्यहाँनिर अड्किन सक्नुहुन्छ। तर यदि त्यहाँ अड्किनु भयो भने लाइफ is finished. तर यदि त्यहाँ अड्किनु भएन र फेरि पनि तपाईँ अगाडि जानुहुन्छ भने of course there is some possibilities of यो एचिभमेन्ट। तपाईँको सफलताको लागि त्यहाँनिर म्याक्सिमम पोसिबिलिटिजहरू छ। अझै पनि सक्सेस भइएको छैन, भर्खर त तपाईँ उत्तीर्ण हुँदैछ, भर्खर त तपाईँ युद्ध मैदानमा जाँदै हुनुहुन्छ, होइन? त्यस कारणले गर्दामा युद्ध मैदानमा जाँदाखेरि चाहिँ पहिला आफ्नो तरवार चाहिँ एकदमै धारिलो बनाउनुपर्छ। अनि जब त्यो तरवार धारिलो हुन्छ नि, त्यो धारिलो तरवारले चाहिँ तपाईँको आफ्नो दुश्मनहरूलाई काट्न सजिलो हुन्छ। त्यस कारणले गर्दामा स्किल्स is important. तपाईँ बाहिर जानुहुन्छ, दुनियाँमा जानुहुन्छ, फिल्डमा जानुहुन्छ भने तपाईँलाई धेरै कुराहरूको स्किल्स नलेज हुन जरुरी छ। डाइरेक्ट सेलिङ बिजनेसलाई हामी जसरी डेभलप गर्न खोजिरहेको छौँ, त्यो डेभलप गर्नको लागि तपाईँमा हुनुपर्ने केही सिपहरू तपाईँमा पहिला सर्वप्रथम हुन जरुरी छ, सिक्न पर्यो। अनि त्यसपछि there are so many directions. बाटोमा जाँदाखेरि तपाईँको धेरैवटा डाइरेक्सनहरू, धेरैवटा बाटोहरू तपाईँले देख्न सक्नुहुन्छ, धेरैवटा व्यक्तिहरू भेट्न सक्नुहुन्छ, तपाईँले धेरै प्रकारका मानिसहरू भेट्न सक्नुहुन्छ, तर तपाईँको एउटै मात्र डिरेक्सन हुनपर्छ।
यदि तपाईँ अल्मलिनु भयो भने अब चारवटा बाटो छ, अब चारवटा बाटोमा कुन बाटो जाने जाने तपाईँ क्लियर हुनुहुन्छ हुनुहुन्न, तपाईँले आफ्नो माइन्डमा क्ल्यारिटी नै गर्नुभएको छैन भने अब यो चारवटा बाटोमध्ये कुन बाटो जाने त? अनि यो चारवटा बाटोमध्ये कुन बाटो जाँदाखेरि चाहिँ गन्तव्य स्थानमा पुगिन्छ भन्ने कुरा तपाईँलाई थाहा भएन भने अब प्रब्लम आउँछ। त्यस कारणले गर्दामा सेट your one direction, एउटै मात्रै डिरेक्सन तपाईँ हामीले सेट गर्नुपर्छ। The first things, तपाईँले के गर्नु पर्यो, तपाईँले के चाहनुहुन्छ त्यो थाहा हुनु पर्यो, त्यसलाई गोल सेटिङ गर्नु पर्यो। गोल सेटिङ गरिसकेपछि अफकोर्स म यही नै चाहन्छु, म जिन्दगीमा यो चिज चाहन्छु भन्ने कुरा भइसकेपछि क्ल्यारिटी हुनु पर्यो तपाईँको माइन्डमा। तपाईँ दोधार त हुनुहुन्न, तपाईँलाई कतै क्राउन एम्बासेडर नै बन्नु छैन कि बा क्राउन एम्बासेडर बाहेक अरू चिजहरू पनि ले पनि तपाईँको दिमागमा क्लिक गरिरहेको छ कि? विभिन्न प्रकारको प्रोफेसनमा हुन सक्छौँ हामी, अध्ययन गरेर, कसैले ब्याचलर मास्टर्स गरेर विभिन्न प्रकारको सिपहरू तपाईँ हामीमा हुनसक्छ, स्किल्सहरू हुनसक्छ, इन्जिनियरिङ फिल्डबाट आएको हुन सक्नुहुन्छ तपाईँहरू, मेडिकल फिल्डबाट आएको हुन सक्नुहुन्छ तपाईँहरू, र काम गर्दै जाँदाखेरि ओहो म त मेडिकल फिल्डमै गरेको भए सक्सेस हुन्थ्यो होला भन्ने किसिमका क्वेसन्सहरू आउन सक्छ। ओहो म त इन्जिनियरिङ सेक्टरबाट बित्थामा आएछु भन्ने खालको क्वेसन्सहरू आउन सक्छ होइन। तपाईँहरू जर्नालिजमतिर हुनुहुन्थ्यो भने ओहो बित्थामा छोरेछु जर्नालिजमै गरेको भए हुन्थेछ भन्ने खालको क्वेसन्सहरू आउन सक्छ, अथवा so and so dot com, धेरै किसिमका प्रश्न उपप्रश्नहरू तपाईँको माइन्डमा सृजना हुनसक्छ। That is why clarity is most important. अनि जब क्लियर हुनुहुन्छ, किनभने क्ल्यारिटी is power भनिन्छ, जब क्लियर हुनुहुन्छ अनि क्लियर भइसकेपछि त you can do whatever it takes to achieve it. अब you have to do whatever it will takes to achieve it. त्यो प्राप्त गर्नको लागि जस्तो सुकै बाधा विघ्न किन नआइपरोस्, तपाईँ तयार हुनुपर्छ। राति 12 बजे पनि तपाईँ अनलाइन ट्रेनिङमा बस्नुपर्छ भने you have to become ready. तपाईँ रेडी हुनुपर्छ, तपाईँ तयार हुनुपर्छ। तर आजको दुनियाँमा त बहानाबाजी, बहाना गर्ने गर्छन्, धेरैभन्दा धेरै मानिसहरू बहाना गर्छन्। सर यो कारणले गर्दा म आउन सकिनँ, so and so so and so so and so dot com, धेरै प्रकारका बहानाहरू गर्ने गर्दछ। अनि त्यो बहानाले चाहिँ तपाईँ हामीलाई सक्सेस सफलतातिर होइन तर असफलतातिर लगिरहेको हुन्छ। अनि त्यहाँनिर घाटा चाहिँ भएको हुँदैन, त्यो व्यक्तिलाई घाटा भएको हुन्छ जुन व्यक्ति चाहिँ को हो भन्दाखेरि तपाईँ नै हो। त्यस कारणले गर्दामा अब आफूलाई नै घाटा गर्नु भन्दाखेरि अब सक्सेसको मार्गतिर जाने होइन। अनि जब तपाईँले डिरेक्सन सेट गर्नुहुन्छ, तपाईँ वान डिरेक्सन सेट गर्नुहुन्छ, then only you will achieve the success. तब मात्रै तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। अनि you have to become focused. अब तपाईँ फोकस्ड हुनु पर्यो। जबसम्म फोकस्ड भइँदैन तबसम्म हामी अघि बढ्न सक्दैनौँ। फोकस्ड हुनु पर्यो। अनि फोकस्डको विषयमा कुरा गर्दाखेरि चाहिँ हर्स, घोडा, यहाँहरूले घोडा थाहा छ होला। घोडालाई चाहिँ एउटै मात्रै डिरेक्सनमा फोकस गरिएको हुन्छ। Horse is jumped in one direction, एउटै मात्रै दिशातिर जानको लागि चाहिँ लगाम लगाइएको हुन्छ घोडालाई चाहिँ। अनि त्यो कतै पनि हेर्दैन, यता पनि हेर्दैन, यता पनि हेर्दैन, त्यो सिधा मात्रै हेर्छ। अनि सिधा हेरेर गएर ऊ चाहिँ आफ्नो गन्तव्य स्थानमा पुग्छ। अब तपाईँ हामी पनि घोडा हुनु पर्यो नि, फोकस हुनु पर्यो, लगाम लगाउनु पर्यो। हाम्रो डिरेक्सन, हाम्रो डेस्टिनेसन कहाँ हो? Crown ambassador. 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 Only one destination, only one direction, that is to become crown ambassador. Only one destination, that is to become royal crown ambassador. जबसम्म यो फोकस्ड हुँदैनौँ, जबसम्म हामी यो कुरामा फोकस हुँदैनौँ, तबसम्म हामी सक्सेस हुन सक्दैनौँ। तर कुकुर र घोडालाई चाहिँ यदि दौड प्रतियोगितामा सामेल गराइयो भने चाहिँ, सायद यो कथा अघिबाट नै सुन्नुभएको छ, तर पनि फेरि पनि एकचोटि हामी सुनौँ। कुकुर र घोडालाई दौड प्रतियोगितामा सामेल गराइयो भने चाहिँ घोडाले जित्दो रहेछ, कुकुरलाई चाहिँ घोडाले जित्दो रहेछ। तर शारीरिक बनावटको आधारमा यदि भन्ने हो भने चाहिँ वास्तवमा चाहिँ घोडा र कुकुरको दौड प्रतियोगिता गराउँदाखेरि चाहिँ घोडाले चाहिँ होइन, तर कुकुरले जित्नुपर्ने हुँदो रहेछ। त्यसको साइन्टिफिक कुरा चाहिँ के हो त भनेर भन्दा एक्चुअली कुकुरको शारीरिक बनावटहरू चाहिँ चिता, the fastest running animal in the land होइन, चिता जस्तो चाहिँ त्यसको शारीरिक बनावटहरू हुँदो रहेछ। अब कुकुर आफैमा त्यसको शारीरिक बनावटहरू चिताको जस्तो हुँदाहुँदै पनि अब त्यो दौड प्रतियोगितामा कुकुर हार्न पुग्छ, तर घोडाले जित्छ। अब घोडाले किन जित्यो, कुकुरले किन जितेन भन्ने कथा त यहाँलाई पक्कै पनि थाहा छ। किन घोडाले जित्यो? किनभने घोडा चाहिँ फोकस थियो। Horse is zoomed in one direction, but what about dog? कुकुरको कस्तो थियो अवस्था? कुकुर दौड प्रतियोगितामा सामेल त भयो, तर के भयो भनेर भन्दाखेरि अलिकति अगाडि पुग्दा नपुग्दै उसले केही मासुका टुक्रा, हड्डीका टुक्राहरू देख्यो, त्यहीँ अल्मलियो। फेरि हड्डीको टुक्रा टिपेर फेरि अगाडि बढ्यो, फेरि अगाडि बढ्दै जाँदाखेरि के भयो त भन्दाखेरि उसले आफ्नो अरू कुकुर साथीहरू देख्यो, त्यहीँनिर अल्मलियो। फेरि अगाडि बढ्दै जाँदाखेरि उसको अरू साथीहरू देख्यो, त्यहीँनिर अल्मलियो। अनि यसरी जाँदा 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 अल्मलिँदै हिँड्दा अल्मलिँदै हिँड्दा दायाँ बायाँ अगाडि पनि नहेरी हिँड्दाखेरि के हुन्छ त भन्दाखेरि हाइवेतिर कुद्छ। अनि हाइवेमा चाहिँ एकदमै स्पिड, एकदमै गतिमा आइरहेको गाडीले चाहिँ ठोक्किदिन्छ अनि कुकुरको स्पट डेथ हुन्छ। यस कारणले गर्दामा कुकुर दौड प्रतियोगितामा सामेल त भयो, तर कुकुरले चाहिँ दौड प्रतियोगितामा गोल्ड मेडल ल्याउन सकेन, हर्सले चाहिँ गोल्ड मेडल ल्याउन सक्यो। अब यदि तपाईँ हामी पनि गोल्ड मेडल ल्याउन चाहन्छ भने we have to become a horse. हामी पनि हर्स जस्तै हुनु पर्यो, जुम्ड इन हुनु पर्यो, वान डिरेक्सन। बट कुकुर जस्तै अल्मलिन थाल्यो भने त समस्या हुन्छ। कतै तपाईँ हाम्रो जिन्दगी कुकुर जस्तै त भइरहेको छैन के? यहाँनिर सोच्नुपर्ने कुरा, कतै तपाईँ हामी पनि अल्मलिरहेको छैनौँ के? अक्सर हामी मानिस जातिको जीवन चाहिँ कुकुर जस्तै हुँदो रहेछ। कसरी भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ धेरै अल्मलिँदा रहेछौँ। के के कुरामा अल्मलिँदा रहेछौँ त भन्दाखेरि क्लास 12सँग मरेर +2 गर्छ, मरेर +2 गरिसकेपछि अब पढ्दिनँ भन्ने इच्छा गर्छ, अनि त्यहाँदेखिको सानोतिनो जब गर्नु थाल्छ, मार्केटिङको जब हुनसक्छ, स्कुलमा टिचिङ हुन्छ। आजकल त अक्सर टिचिङको जब एकदमै धेरै सजिलोसँगले पाइन्छ, उसँग स्किल्स होस् या नहोस् होइन, एक्सपिरियन्सको आधारमा पनि के अरे ट्रेनिङको रूपमा पनि तपाईँले टिचिङको रूपमा तपाईँले कुनै पनि ठाउँमा तपाईँले टिचिङ गर्ने मौका पाउनुहुन्छ। 2 वर्ष 3 वर्ष जस्तो टिचिङ गर्नुहुन्छ, अनि तपाईँलाई त्यो पेसा मन पर्दैन, अनि मन नपरिसकेपछि फेरि तपाईँले जर्नलिजमतिर सिक्नुहुन्छ, होइन म त जर्नलिस्ट हुनु पर्यो भन्नु तपाईँलाई लाग्छ, अनि तपाईँ जर्नलिजम सिक्नुहुन्छ, यसो लेखी हेर्नुहुन्छ, रिपोर्टहरू गरिराख्नुहुन्छ। जर्नलिस्टहरू मरेको कथा त धेरै थाहा छ, मारिदिएको कथा पनि धेरै थाहा छ, ओहो यो त डेन्जर हो, मान्छेले मारिदिन सक्छ भन्नु लाग्छ, अनि फेरि त्यो पनि छोडिदिनुहुन्छ। अनि होइन कोरिया पो जानुपर्ने रहेछ, एकदम कोरियामा राम्रो पैसा रहेछ भन्नुहुन्छ, कोरियाको ट्रेनिङ गर्नुहुन्छ, सिक्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, ल्याङ्ग्वेज कोर्सहरू गर्नुहुन्छ, के गर्नु इपिएस इक्जाममा फेल हुन्छ, होइन फेरि एकचोटि ट्राई गर्नुहुन्छ, फेरि हुँदैन, फेरि नभइसकेपछि लास्टमा गएर ठिकै छ अब गल्फ कन्ट्री भए पनि जानु पऱ्यो 1-2 वर्ष भनेर तपाईँ दुबईतिर जानुहुन्छ, अनि फेरि आउनुहुन्छ, फेरि अल्मली हुनुहुन्छ। यसरी कुकुरको जस्तो जिन्दगी चाहिँ तपाईँ हामी प्रायः जसोले बिताइरहेको हुन्छ। We are not focused in one thing, we are focused in so many things, so many things. तपाईँ हामी अगाडि धेरै कुराहरू आउँछ, अनि जस कारणले गर्दा हामी अघि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा it's most important to focus in one thing. यदि तपाईँ हामी सक्सेस हुन चाहन्छौँ भने फोकस्ड हुनु पर्यो, कुकुरको जस्तो होइन तर घोडाको जस्तो जीवन जिउनु पर्यो, ठिक छ? त्यस कारणले गर्दामा तपाईँ हामीलाई चाहिँ के चाहिन्छ भन्ने कुरामा चाहिँ क्लियर हुनु पर्यो। तपाईँ हामीलाई के चाहिने हो, 1 वर्षमा के चाहिन्छ, 2 वर्षमा के चाहिन्छ, 3 वर्षमा के चाहिन्छ, यो कुरा तपाईँ हामीलाई थाहा हुनु पर्यो। गोल सेटिङ क्लासेसहरू तपाईँले पक्कै पनि लिइसक्नु भएको छ। सो 1 year, 2 year, 3 year ड्युरेसनभित्रमा तपाईँ हामीलाई के के चाहिने हो, 6 महिनाभित्रमा के चाहिने हो, अथवा अब एक महिनाभित्रमा के चाहिन्छ, 2 महिनाभित्रमा के चाहिन्छ, एभ्रिथिङ यो सबै कुराहरूको सेटिङ गर्नु पर्यो तपाईँले। अनि जबसँग यो कुराहरू सेटिङ गर्नुहुन्न तबसँग तपाईँ अगाडि बढ्न सक्नुहुन्न। जसरी एउटा मोबाइल, नयाँ मोबाइल सोरुमबाट मोबाइल किनेर ल्याउँदाखेरि त्यो मोबाइललाई चलाउनुभन्दा अगाडि अथवा प्रयोग गर्नुभन्दा अगाडि सबैभन्दा पहिला त्यसमा सेटिङ्स गर्नुहुन्छ, विभिन्न प्रकारको एप्लिकेसन्सहरू सेटिङ गर्नुहुन्छ अनि मात्रै चलाउन सक्नुहुन्छ। त्यसरी नै तपाईँ हामी पनि लाइफमा सक्सेस हुन चाहन्छौँ भने पहिला सेटिङ गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यसरी अगाडि बढ्यो भने हामी पक्कै पनि सक्सेस हुन सक्छौँ। त्यस कारणले गर्दामा तपाईँ हामीलाई के चाहिन्छ भन्ने कुरा हामीले एकदमै याद हुनु पर्यो। अक्सर धेरै मानिसहरू सुत्ने गर्दछ, रातको समय आएको त सुतिहाल्छौँ। एउटा भनाइ छ नि, सुतेर त निन्द्रा मात्रै पुग्छ अरे, तर सपना पुरा गर्नुको लागि चाहिँ जुरुक्कै उठ्नुपर्छ अरे। कतिजनालाई यो भनाइ मन पर्यो, तपाईँले थम्स अप पठाउन सक्नुहुन्छ। सुतेर चाहिँ निन्द्रा मात्रै पुग्छ अरे, तर सपना पुरा गर्नको लागि जुरुक्कै उठ्नुपर्छ अरे। कतै तपाईँ हामी पनि सुतिरहेको छैनौँ त्यो। आज संसारभरि धेरैभन्दा धेरै मानिसहरू चाहिँ सुत्नकै कारणले गर्दामा अनसक्सेस भएको अरे।